फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ।
एक्सपिरियन्सर्स काठमाडौँद्वारा सञ्चालित कार्यक्रम फेथ टक, जहाँ विश्वास फेरि जीवित हुन्छ।
हाम्रो यो साप्ताहिक कार्यक्रम प्रत्येक हप्ता यही समयमा ग्रेस एफएम 107.6 मेगाहर्ज मार्फत प्रसारण हुन्छ।
आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
जय मसीह, नमस्कार प्रिय श्रोताहरू, म सञ्जीव तपाईँहरूको आफ्नै कार्यक्रम फेथ टक लिएर आएको छु। अघिल्ला भागहरूमा हामीले विश्वास, शङ्का, डर, आज्ञाकारिता र प्रतीक्षाबारे कुरा गऱ्यौँ। आज हामी त्यो यात्राको अझ गहिरो, अझ संवेदनशील मोडमा आइपुगेका छौँ। आजको विषय हो विश्वास र पीडा। यदि परमेश्वर असल हुनुहुन्छ भने हामी किन यति धेरै पीडामा छौँ? यदि उहाँ शक्तिशाली हुनुहुन्छ भने किन रोग, किन मृत्यु, किन अन्याय? यो केवल मञ्चमा सोधिने प्रश्नहरू होइनन् प्रियहरू, यो त अस्पतालको बेडको छेउमा सोधिने प्रश्न हो। यो चिहानमा माटो खेलाउँदै सोधिने प्रश्नहरूमध्येको एक। यो राति सबै सुतेपछि जब तपाईँ एक्लो कोठामा बस्नुहुन्छ त्यतिखेर सोधिने प्रश्न हो, परमेश्वर तपाईँ कहाँ हुनुहुन्थ्यो? आज म तपाईँलाई सरल उत्तर दिन चाहन्न, किनकि यो प्रश्न सरल छैन। तर म एउटा सत्य स्पष्ट भन्न चाहन्छु कि पीडा हुनु भनेको परमेश्वरको अनुपस्थिति हुनु होइन। भजनसङ्ग्रह 34:18 यसरी भन्दछ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। परमेश्वर पीडाबाट टाढा बस्नुहुन्न। अझ बाइबलले त्यस्तो भन्छ, उहाँ टुटेको हृदयको नजिक नजिक बस्नुहुन्छ। पीडाले मानिसलाई परमेश्वरबाट टाढा पनि लैजान सक्छ। तर जब प्रार्थना गरिन्छ र पनि जीवनमा केही पनि चमत्कार हुँदैन, केही पनि परिवर्तन हुँदैन। जब हामी विश्वास गर्छौँ, उपवास बस्छौँ, परिणामहरू उल्टो आउन थाल्छ। त्यतिखेर हाम्रो हृदयले यस्तो भन्छ, हृदयको प्रतिक्रिया यस्तो हुन्छ, अब के फाइदा हुन्छ र, अब के लाभ भएर, यसबाट के प्रगति भएर। म एउटा अभिभावकको कथालाई जहिले पनि सम्झिन्छु। उहाँहरूले सानै उमेरमै आफ्नो बच्चालाई गुमाउनु भयो। त्यो बालक निकै सानो थियो र गुमाउनुको पीडा अकल्पनीय छ। उनीहरू प्रार्थना गर्ने, विश्वास गर्ने, प्रभुमा विश्वास बलियो भएका मानिसहरू हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, जब आफ्नो बच्चालाई उहाँले गुमाउनु भयो, अस्पतालको कोठाबाट उहाँहरू खाली हात फर्किनु भयो। कसैले आमालाई यसरी प्रश्न गर्नुभयो, के अब तपाईँ अझै परमेश्वरलाई विश्वास गर्नुहुन्छ? यो उहाँको उत्तर सुन्दा सायद तपाईँ पनि अचम्मित पर्नुहुन्छ। उनले शान्त स्वरमा यस्तो भनिन्, मैले उत्तर पाएँ भनेर होइन, तर मैले परमेश्वरलाई कहिले पनि छोड्दिनँ। त्यो वाक्य मलाई अहिलेसम्म पनि मेरो हृदयमा गहिरो रूपले त्यसले छाप बनाएको छ। प्रियहरू, विश्वास भनेको सबै कुरा ठिक हुनु होइन। विश्वास भनेको सबै कुरा बिग्रिँदा पनि परमेश्वरलाई पक्रिराख्नु हो, उहाँलाई समातिराख्नु हो। बाइबलमा अयुबको जीवन पीडाको पाठशाला हो। उनले सबै गुमाए, उनले सम्पत्ति गुमाए, सन्तान गुमाए, उसने आफ्नो स्वास्थ्यलाई पनि गुमाए। तपाईँलाई थाहा छ, उनको साथीहरूले यस्तो आरोप लाए, तैँले केही गलत गरेको हुनुपर्छ। समाजले सजिलो उत्तर खोज्यो, तर अयुबले सजिलो उत्तर खोजेनन्। उनले परमेश्वरसँग प्रश्न गरे, उनी रोए, उनी कराए। प्रियहरू, अयुब 13:15 उनी यस्तो भन्छन्, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्ने नै छु। प्रियहरू, कस्तो साहसी विश्वास। अयुबले परमेश्वरसँग झगडा गरे, तर परमेश्वरलाई छोडेनन्। परमेश्वर अयुबको प्रश्नबाट डराउनु भएन। प्रियहरू, उहाँ अयुबको इमान्दारिताबाट प्रसन्न हुनुभयो। प्रिय श्रोताहरू, परमेश्वर तपाईँको आँसुबाट डराउनुहुन्न। तपाईँले सोध्नुभएको किनबाट उहाँ रिसाउनुहुन्न। कहिलेकाहीँ पीडाले मानिसलाई चुप बनाइदिन्छ। प्रार्थना गर्ने शब्द नहुन सक्छ, भजन गाउनको लागि आवाज ननिस्किन सक्छ। एउटा व्यक्तिको घटना मलाई याद आयो। उनले जीवनमा धेरै कुरा गुमाएका थिए। एक दिन कसैले उनलाई यसरी प्रश्न सोध्यो, तपाईँ अझै कसरी प्रार्थना गर्नुहुन्छ? उनले यसरी भने, म शब्द बोल्दिनँ, म केवल परमेश्वरसँग बस्छु। पीडा व्यर्थ जान नदिनुहोस् प्रियहरू। यदि तपाईँ रोइराख्नु भएको छ भने ती आँसु प्रार्थना बन्न नदिनुहोस्। यदि तपाईँ चुप हुनुहुन्छ भने त्यो मौनताबाट परमेश्वरसँगको भेटघाट, उहाँको उपस्थितिमा जान कहिले पनि नरोकिनुहोस्। त्यसैले आँसु बग्दैछ भने पनि तपाईँ प्रार्थनामा रहिरहन सक्नुहुन्छ, किनकि पीडाको बीचमा पनि परमेश्वर काम गरिराख्नु भएको छ। अँध्यारो रात अन्तिम शब्द होइन, भोलि बिहान अवश्य आउँछ।
त्यसैले आज तपाईँहरू सबैजनालाई म उत्साह दिन चाहन्छु, जतिसुकै पीडामा तपाईँ आज किन नहुनुहोस्, परमेश्वरको उपस्थितिलाई नछोड्नुहोस्, उहाँसँग जोडिराख्नुहोस्, उहाँलाई पक्रिराख्नुहोस्, उहाँमा भरोसा गर्न नछोड्नुहोस्। हुनसक्ला आज तपाईँको दिन असल थिएन अथवा तपाईँले सोच्नु भएको जस्तो कुरा पुरा भएन, तर असल दिन अवश्य आउनेछ। अयुबको कुरा अघि भर्खरै हामीले गऱ्यौँ। उनी पीडामा मात्र होइन, उनको जीवनमा फेरि त्यो आनन्द परमेश्वरले फिर्ता दिनुभयो। जुन कुरा उनले गुमाएका थिए, उनले दुई गुणा, परमेश्वरले उनलाई दुई गुणा फिर्ता परमेश्वरले दिनुभयो। र आज हामी यो कुरालाई पढ्दै गर्दा, यो कुरालाई थाहा पाउँदै गर्दा हामी कति उत्साहित भएका छौँ।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
अर्को हप्ता हामी फेरि कुरा गर्नेछौँ विश्वास र क्षमाको विषयमा। जब जीवनको चोट गहिरो हुन्छ, जब विश्वासघात ठुलो हुन्छ, के क्षमा सम्भव छ? त्यसबारे हामी इमान्दारपूर्वक संवाद गर्नेछौँ। त्यति बेलासम्म यदि तपाईँ पीडामा हुनुहुन्छ भने यो सम्झिनुहोस्, परमेश्वर तपाईँको आँसु गन्दै हुनुहुन्छ, उहाँ तपाईँको साथमा हुनुहुन्छ। म सञ्जीव आजलाई यति भन्दै बिदा हुन्छु र दुःखमा पनि विश्वास नछोड्नुहोस् भन्दै उत्साहको साथ आजको लागि छुट्टिनेछु। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।